अहिले चाहिँ हामी चाहिँ फुलचौकी जाँदैछौँ। यहाँबाट चाहिँ लगभग 12 किलोमिटर रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ ड्राइभर साहब ऋषिकेश गुप्ताजी र अगाडि हेर्न सक्नुहुन्छ जय र हाम्रो मुकेश कुमार गुप्ता ज्यू हुनुहुन्छ। आज हामी चाहिँ गुड स्याटरडे मनाउनको लागि फुलचौकी लाग्दैछौँ। उहाँहरू चाहिँ साइकल यात्रीहरू हुनुहुन्छ। उहाँहरू सायद फुलचौकीबाट घुमेर आउँदै हुनुहुन्छ होइन। यहाँको बाटो यस्तो देख्न सक्नुहुन्छ, एकदम
बत्तर बाटो हो,
बाटो चाहिँ मर्मत सम्भार भएको छैन। सो उकालो हेर्न सक्छौँ र यहाँ एउटा हाम्रो दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ मर्निङ वाक गर्दै आउँदै हुनुहुन्छ। भाग मिल्खा भाग जस्तै हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो सबै जङ्गलै जङ्गल भएको बाटोहरू हो।
एकदमै डेन्जर बाटो हो।
र यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो जय ब्रो, अनि त्यसपछि हल्का अगाडि बढाउनुहोस्, उहाँ चाहिँ हाम्रो मुकेश कुमार गुप्ताज्यू हुनुहुन्छ होइन। हेर्न सक्नुहुन्छ अहिले चाहिँ बिस्तारै आउँदैछ होइन। उहाँहरू हामीलाई चाहिँ पछ्याउँदै आइरहनु भएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ भाग मिल्खा भागको प्रोसेस सुटिङ हुँदै थियो होइन। होइन, अहिले राख्ने हो। हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ एकदम चिसो बढ्ने क्रममा छ।
-0.-1 डिग्री सेल्सियसमा छ अहिले यहाँको टेम्परेचर।
यहाँ हेर्न यो चाहिँ म हो होइन। यहाँ चाहिँ एकदम चिसो बढ्ने क्रम चाहिँ जारी नै छ होइन। पछाडि चाहिँ चिसो बढिरहेछ यहाँ चाहिँ, अब देख्न सक्नुहुन्छ हिउँहरू गएको छ होइन।
बाटो उकालो छ।
बाटो एकदम खराब नै भएको छ होइन। हामी चाहिँ आज बाइक बोकेर होइन जाँदैछौँ। सो उहाँहरू पनि आइरहनु भएको छ। उहाँहरू पनि दुईजना चाहिँ जाने क्रममा हुनुहुन्छ। टुपीदेखि मुसासम्मको चाहिँ भएको होइन, सबैजना मास्क लाउनु भएको छ। उहाँहरू अब आफ्नो गुप्ताजी र जय गुरुङ छन् होइन, एक्साइटेड छन् हेर्नुको लागि। पछाडि हामी अगाडि बढ्दैछौँ। केही छिनपछि हामी पुग्नेछौँ। अब यहाँबाट चाहिँ तपाईँको 12-13 किलोमिटर रहेको छ। यो हेर्न सक्नुहुन्छ वन जङ्गल डाँडा काँडाले ढाकिएको